छु दु का? Good morning.
Good morning.
का छु दु धयादिसँ।
एक्साइटेड।
एक्साइटेड।
मौसम राम्रो छ।
मौसम राम्रो छ।
केही न केही होला जस्तो छ।
होला जस्तो छ, होइन?
रमाइलो होला जस्तो छ।
Good morning everyone. हामी चाहिँ अहिले डोमेस्टिक एयरपोर्टमा छौँ। अनि माइकल, के छ? ठिक छ सब? ल, गुड। ल, अब रमाइलो गर्नुपर्छ हामी, होइन? हामी तिनजना यता छौँ, अब हेली राइड गर्छौँ, अनि त्यसपछि जान्छौँ। हामी अब वेटिङ रुममा छौँ। हामीसँग आउँदै हुनुहुन्छ हाम्रो लक्ष्मी दाई, अनि अरू अरू आउँदैछन्। अब हामी चाहिँ आज प्लान चेन्ज, नो प्लेन, अब हेलिकप्टरमा जान्छौँ। सरर जान्छौँ। यो पहिलाको जस्तै यहाँ हाम्रो एयरपोर्ट भिडियो, एयरपोर्ट भिडियो है त।
ल है गाइज।
ल है गाइज, ल है।
सुरु हुँदैछ।
We have a beautiful sunrise here. Oh, nice. कामल दाइ, कामल। च्याप च्यापे।
गाइस, सनराइज हुँदैछ। हामीहरू चाहिँ सरर, यहाँ अर्को भ्लगर छ यहाँ, नामुर भ्लगर। नो, नो, नो। जाउँ, जाउँ। जाउँ। हेलो।
हामी यसरी यहाँ गाडीमा छौँ है। हामीसँग अर्को मान्छेहरू पनि छन्, यस्तो छन्। अब हेलीमा जाँदैछौँ हामी। अगाडिको भ्यू चाहिँ यस्तो छ है। ए, कस्तो फोहोर। हामी चाहिँ हेलिप्याडको उसमा छौँ। No, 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 I'm just taking a video. And we have two Japanese friend and one Chinese friend over here. We are flying together. All right. Hey.
1年前行ったことがある。大阪とか京都とか東京。
I'll take out this one.
ありがとうございます。来てくださって。写真撮ろう、あれ。
This is the helicopter we're flying.
あ、撮ってほしいです。はい。いいですか？これでじゃあ。
Home.
Home means Home means house.
Rainbow. Yes. English is house. In Chinese.
My name is Ravi.
Ravi.
Ravi is sun.
Oh, rainbow means sun.
Hi guys, यहाँ मजाले हेली चाहिँ getting ready. Heli is getting ready, guys.
We are ready. We are ready.
एयरपोर्टको रनवे यहाँ यस्तो छ, अनि ड्याङ्गै यहाँ पहाड छ है। ल, हाम्रो दाइ यहाँ हुनुहुन्छ। बाबा, ल, यो नजिकको सानो पिक हो यो। ओ my God, बबाल। जाडो त जाडो छ होइन, तर जाडो छ। हाम्रो दाइ यहाँको बाटो कस्तो छ? यस्तो छ। नयेच्वनागु नु। आः झी थन चाहिँ नयेगु का। नये पिदत ला? ल, हाम्रो यो लुक्लाको एयरपोर्टमा प्लेन ल्यान्ड गर्छ है अब। त्यहीँ रोक्यो किन नि? ए, प्लेन आएको देखेर? ए। रनवे त उकालोमा छ। पुरै कति 4-5 पर्सेन्टै होला जस्तो छ।
15 डिग्री।
15 डिग्री ला। नाइस। ल, हाम्रो यहाँ आइरहेछ है। दामी प्लेन आइरहेछ। उताबाट चाहिँ घुमाइसकेको छ, अब सिधा आइरहेछ।
अब यो आएपछि नि दाइ, तिनटा, अब दुईटा आउँछ अझै।
हजुर। लगालगै आउँछ। यो सबै यत्रै आउने हो कि योभन्दा ठुलो नै आउँछ? यो त सानै जस्तो लाग्यो।
यत्रै हो दाइ।
ए, अगाडि आएपछि ठुलो आउँछ, हुन्छ होला। खतरा होला।
अलिक ठुलो आउँछ।
कहाँ छ खै? प्लेन त गायब भयो, गायब।
चलेछ लाइनको। गजब।
गजब ल। हाम्रो खाजा आइपुग्यो ल। आहा, ल। गजब।
है।
हो, रोटी तरकारी ल, सही हो।
मजा।
ल। ए, प्लेन भएन, प्लेन भएन, प्लेन भएन, प्लेन भएन। का ब्वये धुन। चाहिँ हाम्रो लुक्ला बजार, लुक्ला बजारमा हिँड्दैछौँ हामी। सो टाइम छ हामीसँग, सो बिस्तारै हेरेर हिँड्दैछौँ यहाँ। चाहिँ हाम्रो गाडी पार्किङ गर्ने ठाउँ, हँ? गाडी रे प्लेन कता? ल जाने, जाने। यहाँ हाम्रो तेन्जिङ नोर्गे र एडमन्ड हिलारी होइन? उकालो छ। अनि यहाँ आएर चाहिँ 15 डिग्री खला।
15 डिग्री।
15 डिग्रीमा छ भनेर चाहिँ। ल, यस्तो हो लुक्ला भनेको। लुक्ला भनेको यस्तो हो। ल, खुम्बु पासाङ लामु रुरल म्युनिसिपालिटीमा स्वागत छ हजुरहरूलाई।
हामी चाहिँ यो के गुम्बा भन्छ यसलाई?
शेर्पाको को भन्छ त?
ल, कस्तो राम्रो। के यो हरितारा हो? हरितारा जस्तो लाग्छ मलाई। राम्रो, दामी छ। ल, यो ठाउँमा छौँ हामी, ठ्याक्कै हेली ए के अरे रनवेको माथि गुम्बा। दाइ, चाय किनु वा ऊ चाय कि वा नु नु वा। ल, घुमाउनु त, घुमाउनु त। ए, गरौँ छ के हो?
घुम्दै गएपछि।
यहाँको गुम्बा हो यो। यस्तो सही छ ल यो ठाउँ पनि। ऐ, ट्याङ ट्याङ गर्छ त। चौकी अरू हाम्रो चाहिँ यो गल्ली गल्ली हिँड्दैछौँ है हामी चाहिँ। लोकल लोकल ठाउँहरू एक्सप्लोर गर्दैछौँ यहाँ। हजुर। यहाँ चाहिँ हाम्रो मुला छ होइन। उहाँ दिदी चाहिँ साग उ गर्दै हुनुहुन्छ। ल, हाम्रो ल लगेज अब रेडी। हाम्रो चाहिँ अफिसियली वक सुरु भएछ। ल, लुक्ला टु हामी फाक्दिङ जान्छौँ होइन अहिले। ल दाजु, रेडी हो?
रेडी, रेडी हुनै पर्यो, जानै पर्यो।
जाउँ एरियामा हो।
फिल्टर त गर्दा भन्छ क्या।
अँ।
त्यो फिल्टर चाहिँ देखाएको छैन।
ए, सही होटल बन्दैछ यहाँ स्टाइलको। फुटबल खेल्दैछ नि यहाँ। ए, दाइले एउटा झर्ना भेट्टाउनु भएछ सानो। यसको नाम चाहिँ के?
छैन, नाम त छैन।
लुक्लाको गेट। जाउँ जाउँ। चाहिँ हाम्रो पर्मिट लिने ठाउँ। ठ्याक्कै गेटबाट आयौँ हामी चाहिँ, पर्मिट लिएर छिर्ने। हाम्रो माइकल भाइ चाहिँ यहाँ पर्मिट लिँदै हुनुहुन्छ। ल, टिकट काउन्टर। यो हाम्रो इन्फर्मेसन छ है त। हामी यहाँ छौँ, अब हामी यहाँ जान्छौँ, त्यसपछि माथि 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 घुम्छौँ ल।
सो, हामी यहाँ छौँ अहिले। आज हामी चाहिँ फाक्दिङ जाँदैछौँ।
हजुर।
र आजको डिस्टेन्स चाहिँ 9 किलोमिटर, 8-9 किलोमिटर छ।
जति होला होइन, 3-4 घन्टा जति लाग्छ।
3-4 घन्टा जति लाग्छ।
अनि?
सो, धेरै जसो आज उकालै छ। अनि आज वार्मअप जस्तो पनि हुन्छ ट्रेकिङको। अनि आज छोटिक पनि हुन्छ, त्यस्तो साह्रो गाह्रो पनि हुन्न अरू दिन जस्तो। तर भोलि चाहिँ अलि च्यालेन्जिङै छ।
ठिक छ।
ठिकै छ। All good, thank you. त्यो यो चाहिँ फोहोरको घर हो होइन, बाटोमा फोहोर नगरौँ होला, यस्तोमा हाल्नु होला। ल, यहाँ वे टु भनेर यसरी राखेको छ। यो टेम्पोररी हो, पर्मानेन्ट पोस्ट पछि आउँछ होला।
अहिले यो बाटो बनिरहेको।
अँ, यहाँ बाटो बनिरहेको छ, त्यही भएर। ल, जाउँ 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 जाउँ, केही छैन, खिच्दै जाने हो। नु राइनु कि जीवन आउला गाउँ छौ खान्डौ नि कायुका बालौटी।
छेपुङ, छेप्रुङ। ल हाम्रो यो छेप्रुङ गाउँ रे। हामी त्यहाँबाट जान्छौँ, त्यो ए पारी हो। ओके। त्यहाँ गुम्बा रहेछ एउटा। यो हो, यो पानी कट्टा, तर पानी छैन। त्यहाँबाट पानी डेभिएट गरेर अनि यहाँबाट त्यसरी चलाउने, तर अब यो अफ सिजनमा पानी पनि छैन। दामी घर हो कि होटल हो कि गुम्बा हो कि थाहा भएन है। खतरा खतरा। ल हामी यहाँबाट हिँड्दैछौँ। हाम्रो यता दुधकोसी भेटियो है। ल बबाल छ दुधकोसी। कहाँनिर भन देखाउ त।
परेको छ।
ए पख्नु ल, म यहाँबाट जुम गर्छु। यो हो, हेर्नु त।
हजुर।
यो होइन?
त्यतातिर।
ए ल हामी यहाँ जान्छौँ रे। खै मेरो औँला, खै मेरो औँलै आएन यार।
त्यो धेरै जुम भएर होला।
अँ त्यस्तै होला। आइदिए हो यहाँ है। ए अब औँला मात्र देख्यो। एनिवे ल धेरै टाढो त होइन।
अब यहाँ ठाडोपछि त्यो माथि त्यो स्तूप
अँ स्तूप।
त्यो घाटबाट थाकिदिने।
ठ्याक्कै एक राउन्ड गरेपछि त पुग्यो अरे होइन त्यहाँ। नाइस। अलराइट। ल योलाई के झर्ना भन्छ? ए झर्ना झुलुङ्गे पुल नाम छैन?
नाम त त्यो नाम भएको त्यही हिलारी ब्रिज मात्रै।
ए हिलारी ब्रिज चाहिँ अझ माथि नि होइन?
थरीले माइकल ब्रिज भन्ने लेख तेरो नाम हुन्छ भन्थ्यो।
हालिदियो नि त माइकल भनेर, माइकल ब्रिज।
ब्रिज लेख भन्थ्यो।
ल जाउँ ल, जाउँ ल। माइकल ब्रिज रे। तिम्रो ओरिजिनल नामै माइकल हो कि अर्को छ? के रे? ओरिजिनल नाम माइकल।
पहिल्यैदेखि माइकल भन्थ्यो
ए
नागरिकतामा माइकल।
नागरिकतामा चाहिँ छैन फेरि।
के चाहिँ?
नागरिकतामा देवराज छ फेरि।
देवराज। ए ओरिजिनल नाम माइकल, तर नागरिकता बनाउँदाखेरि देवराज। ओए यो त के हो? यो पिङ खेला जस्तो पो भयो त यहाँ त।
त्यहाँ दिइराख्नु न।
होइन सही रहेछ त, पिङ खेला जस्तो। है दाइ हेरौँ त, सही हाइट रहेछ यो। अब क्यामेरामा थाहा हुँदैन कतिको हाइट भनेर, यो त बब्बाल हाइट रहेछ नि। नाइस, खतरा छ ल यो हाइट त। हाइट कति छ भनेर एउटा ढुङ्गा खसाउनु पर्छ अनि थाहा हुन्छ क्या, क्यामेरामा आउँदैन।
ल मजाको यहाँ ढुङ्गामा खोपिएको छ अगाडि। यो चाहिँ अजङ्गको पहाड। ल
खतरा कोरे हिरा ढुङ्गामा खतरा कोरिराख्ने के।
यो त उता नाम्चे अगाडि छ होइन, खतराको सबैले भिडियो खिच्ने एउटा नयाँ खोला, के खोला खै थाहै भएन। यस्तो सफा छ पानी, कञ्चन कञ्चन। हाम्रो यहाँ सानो पुल एउटा छ। ल आहा, सानो बच्चा एउटा खेला छ त्यहाँ। ल
पिल्लर वाटर कञ्चन,
पानी कस्तो सफा छ भनेर यहाँबाट देखिन्छ। ल यस्तो सफा छ, निर्मल
पुरै निर्मल
निर्मल पानी। ओहो है, कस्तो सफा।
वाटर है।
चिसो त कडा चिसो हुन्छ यो। ग्रिन हाउस बनाएर ल ल साग रहेछ नि, नाइस। हामी यो होटलमा चाहिँ खाना खायौँ होइन। अहिले मौसम चाहिँ यस्तो छ, मौसम बिग्रेला जस्तो छ होइन, अलिअलि पानी परिरहेछ। अब हामी हिँड्छौँ, अब 1 घन्टा जति छ, त्यसपछि आजलाई सकियो। अवस्था यस्तो छ है, पानी परिरहेछ। अनि कोही छाता कोही यतिकै यतिकै नै छु। यो हाम्रो दुधकोशी नदी है, यस्तो सेतो छ हेर, यत्तिकै नाम दुधकोशी भन्छ यसको। बबाल छ मजाको। ल यस्तो मिठो पानी, वाउ।
फाक्दिङको चाहिँ एन्ट्री पोइन्टमा छौँ हामी। तल चाहिँ दुधकोशी चाहिँ बग्या बगै छ।
उमा आइटेनेरीमा फाक्दिङ भनेर लेखाएको
सबैले त्यही भयो होइन।
हुन्छ।
ल हामी फाक्दिङमा इन्ट्री गर्दैछौँ भर्खरै। अब यहाँबाट अलिकति पर चाहिँ एउटा बजार छ, फाक्दिङ बजार होइन। ए नाइस दुधकोशी, कस्तो कञ्चन।
हामी त उताबाट उता माथिबाट माथिबाट पो माथिको
माथि हुने हो नि त होइन।
माथि चाहिँ एक लुप चाहिँ हान्छ नाम्चोको घरमा।
रेस्ट किन गाह्रो भयो? नाइस, कस्तो राम्रो खोला है, मिठो। आहा। ए ल हाम्रो यता चाहिँ वाइल्ड हनी पायौँ है हामीले।
यता बालीको सागको चाहिँ
अब बेलुका टिप्न जानुपर्छ
पहिला एउटा मात्र चाका थियो, अहिले त तिनवटा भयो।
होइन। नाइस, यो चाहिँ वाइल्ड रे होइन, म्याड हनी चाहिँ फेरि अन्त छ अरे। ल
हामी चाहिँ उता अन्नपूर्ण साइडतिर, लमजुङ साइडतिर त
ल यस्तो यस्तोमा हुन्छ ल यो। ल ए नाइस, तर वाइल्ड पनि त कडा हुन्छ नि।
पुरा हालुसिनेसन।
ल हामी एउटा झुलुङ्गे पुलमा छौँ। अब यो फाक्दिङ हामी कटेर अर्को उसमा अलिकति माथि जाँदैछौँ, त्यहाँ चाहिँ हामी बस्छौँ। यो दुधकोशी, यो दुधकोशी त मलाई त म एकदमै मन पर्यो है दुधकोशी। हल्का हल्का पानी परिरहेछ, चिसो चिसो छ मौसम होइन। अनि ल ओहो यो पो हो त नि। आहा पानी हेर पानी, ओहो हो पानी, ओहो हो पानी। दाइ जुम गरेर खिच्दा क्या कस्तो बबाल देख्ने रहेछ। ल आँखाले हेर्न पाएँ है दुधकोशी होइन। यो हाम्रो यो फाक्दिङको लजहरू होइन, यस्तो हुन्छ ल, लग्जरियस। अनि यहाँ पनि छ, मारामार छ है त यस्तो।
का दुनि क्या दाइ त्यसो हाम्रो भित्रको एम्बियन्स यस्तो छ ल। गजब छैन दाइ? ल बस्नु बस्नु, ल रिल्याक्स गर्नु बस्नु। आजको अचिभमेन्ट के छ भन्दाखेरि 24,500 हिँड्यो नि हामी स्टेप्स। अनि त्यसपछि त्यो डिस्टेन्स चाहिँ 18.2 किलोमिटर देखाइरहेको छ। अब त्यो भनेको अलिकति तलमाथि हुन्छ, लगभग
तलमाथि नै हुन्छ, घर घरबाट हिँडेर पनि देखाउँछ नि त यसमा।
लगभग 20 किलोमिटर जति हिँड्यो हामी। यही हो। यहाँ के के देखाउँछ खै? Active time, steps रे।
steps, active time,
ऊ देखाउँदैन दाइ,
के
इलिभेसनहरू यताउता।
एलिभेसन मैले राखेको छैन नि उसमा।
ए।
मैले।